यो भिडियो हेर्नु भएको छ भने छिट्टै फर्केर आउनु, म तपाईँलाई पर्खिँदै बसेको छु। र कहिलेकाहीँ खाँदा पनि खाना मिठो हुन्न, त्यही भएर हजुर।
राति 12 बजेतिर हिँडेको के अरे,
नै म 1.5 वर्षको थिएँ मम्मी पहिले जाने बेला।
गाडी चढाइदिउँ भन्ने के अरे, अब त्यस्तै भयो, न उता न यता भयो।
दर्शकवृन्द, यति बेला म गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 3 को राजा भन्ने स्थानमा आएको छु। दर्शकवृन्द, हामीले फरक समय फरक किसिमका भिडियो यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका थियौँ भने यति बेला फ्रेममा यहाँले एउटा परिवारलाई देख्न सक्नुहुन्छ जो वृद्ध आमा हुनुहुन्छ। त्यसैगरी एकजना दिदी अनि दिदीको छोरा हराउनु भयो भनेर दिदीले हामीलाई निरन्तर रूपमा सम्पर्क गर्नुभयो र दिदीको लागि आज हामी भिडियो बनाइदिनको लागि उहाँको घरमा आएका छौँ। कतै उहाँको छोरा भेटिनुहुन्छ कि फेला पर्नुहुन्छ कि भनेर भिडियो बनाउनको लागि आएका छौँ। साथमा जो हराउनु भएको व्यक्ति हुनुहुन्छ उहाँको छोरा जो अहिले कक्षा 6 मा पढ्नुहुँदो रहेछ, उहाँले बाबाको यो तस्बिरलाई काखमा लिएर बसिरहनु भएको छ। दर्शकवृन्द, स्क्रिनमा नम्बर छोडेका छौँ। कतै यहाँले यस्तै खालको मान्छे कतै देख्नुहुन्छ, यो दाईलाई कतै भेट्नुहुन्छ भने स्क्रिनमा नम्बर छोडेका छौँ, सही नम्बरमा हामीलाई कन्ट्याक्ट गरेर जानकारी गराउनुहोस् अथवा नजिकको प्रहरी कार्यालय अथवा यहाँले सही नम्बरमा हामीलाई सम्पर्क गर्नुभयो भने त्यो दाईलाई हामीले सकुशल रूपमा यो आमा सिम लिएर बुझाउनेछौँ। हामीसँग जो हराउनु भएको यो दाईको मम्मी हुनुहुन्छ र दाईको छोरा पनि हुनुहुन्छ। उहाँको श्रीमती दाई नहराउँदै श्रीमती चाहिँ पहिला गएको अर्थात् फरार भएको भन्ने हामीले यो परिवारबाट जानकारी लिएका छौँ। दर्शकवृन्द, यो परिवारसँग म कुराकानी गर्छु, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। दिदी स्वागत छ।
धन्यवाद। नमस्ते।
बाबु नमस्ते।
नमस्ते। नमस्ते।
अनि तिम्रो बाबा हराउनु भएको है?
हजुर।
कति वर्षको भयो तिमी?
म 13।
13 वर्षको है? तिमी 13 वर्षको भएको छौ। बाबा हराएको चाहिँ कति भयो?
5-6 वर्ष भयो होला। पछिल्लो भूकम्प, ठुलो भूकम्प आएको बेला अरे भन्नुहुन्थ्यो आमा।
तिमी सानै थियौ होइन? अहिले कतिमा पढ्छौ?
6मा।
6 मा पढ्छौ है? भनेपछि बाबा हराउनु भयो, तिमी पनि निकै पीडामा छौ, दुःखमा छौ है बाबु?
हजुर।
दिदी,
हजुर।
तपाईँको छोराको नाम के हो नि?
टेकबहादुर सम्रे।
टेकबहादुर सम्रे।
सम्रे मगर।
छोरा हराएको कति भयो?
त्यही
72 सालको भूकम्प आउँदाखेरि
72 साल, 72 साल भूकम्प आउँदा।
हराउनु भएको है? अनि तपाईँको बुहारी
बुहारी त अझै पहिले हराए, पहिले हिँडेको।
कहाँ जानुभयो?
पहिले हिँडेको।
पहिला उहाँ पाल्पा जिल्लातिर गएपछि फोन गरिरहन्छ, यो छोरासित बोल्छु भन्छ, बोल्दैन, यो मान्दैन बोल्न।
पल्पा जिल्लातिर। ए, भनेपछि बाबुको मम्मी पहिला जानुभएको।
मलाई बाबुसित भेट गराइदिनुहोस् भन्छ के अरे, यसले मान्दैन, बोल्दिनँ भन्छ,
बाबु, भनेपछि मम्मीले बीचबीचमा फोनहरू पनि गर्नुहुन्छ है?
हजुर। हजुर।
मान्दैन बोल्न।
हो।
अनि तिमी एक्लै हो कि दिदी बहिनीहरू दाईहरू हुनुहुन्छ तिम्रो?
फुपू दिदी हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ।
मेरो छोरी
भन्न खोजेको तिम्रो जो बाबा मम्मी हुनुहुन्छ नि, बाबा तिम्रो हराउनु भयो, मम्मी पहिला जानुभयो होइन?
यति हो।
तिमी एक्लै हो?
म एक्लै हो।
कहाँ पढ्छौ तिमीले?
म राजा रुङ्खा सेकेन्डरी स्कुलमा।
साथीहरूले के भन्छन्?
साथीहरू त्यही पढ्ने लेख्ने गर्छन्,
तेरो बाबा छैन, तेरो मम्मी छैन भनेर हेला गर्छन् कि नै?
गर्दैनन्।
गर्दैनन् है?
हाम्रो
सबैको मम्मीहरू हुनुहुन्छ, बाबा हुनुहुन्छ, तिम्रो बाबा मम्मी हुनुहुन्न है?
हुनुहुन्न।
अरू साथीहरूका पनि त्यति।
दर्शकवृन्द, हेर्नुहोस् त, बाबुले यो काखमा चाहिँ आफ्नो बाबाको यो तस्बिर लिएर बसिरहनु भएको छ। अहिले बाबु 13 वर्षको पुगे भन्नुभयो है? 13 वर्ष पुग्नुभयो बाबु। र अहिले यो दाई जो बाबुको बाबा हुनुहुन्छ हराउनु भएको, धेरै वर्ष भइसकेको छ। दर्शकवृन्द, यो दाईलाई यहाँले कतै देख्नुहुन्छ भने हामीलाई सम्पर्क गर्नको लागि हामी यहाँहरू सबैमा आग्रह गर्छौँ। हामी निरन्तर कुरामै छौँ। अनि आमा, छोरा हराइसकेपछि छोरा खोज्नको लागि कतै पहल चाल्नु भएन हजुरले?
तब चाल्नु त अब आमा हामी मान्छे कता जाने, सोहोर त जता छोरी काठमाडौँ थिए, उसले के अरे यसो उसो गरेको कहीँ देख्यौँ पनि कसैले भनेनन्, केही जिउ हेराउन हिँड्दा पनि जिउँदो छ भन्दैनन् के अरे, त्यही भएर त्यहाँबाट त्यसमा
माया मार्नुभयो है, हेराउनेले जिउँदो छैन भनिसकेपछि।
नै जिउँदो छैन भने के गर्दा
ए म छोरा हरायो भने चुहाका भोटी बालेँ गएर
हजुर।
चुहाका देउतालाई नि यो जहीँ तहीँ त बत्ती बाल्नुहुन्छ
अनि हजुरको छोरा हराइसकेपछि पुलिस प्रशासनतिर, वडा कार्यालयतिर अनि छरछिमेकमा, समाजमा खबर गर्नु भएन हजुरले?
गरिएन, त्यता गरिएन। अब पठाइदिएपछि सबैले भने त्यसको सोहोर छैन, जिउँदो छैन भने के अरे गरिएन।
भनेपछि समाजका मान्छेले पनि त्यसको स्वर छैन भनिसकेपछि, हेराउनेले पनि ऊ बाँचे जस्तो लाग्दैन भनिसकेपछि माया मार्नुभयो है।
त्यही भन्ने, त्यही भन्ने के अरे
हजुरलाई के लाग्छ अब छोरा भेटिने होला त?
ऐका बाबुहरूले त भन्दा भेटिन्छ कि भन्ने भयो कि। तल बाटामा गएर पनि हाल्छ, बोतलमा देखि जस्तो लाग्यो, यस्तै ऊ बोकेर ठुलै भाँडा बोतलहरू बुटुलेको भन्ने।
दर्शकवृन्द, यहाँले यो भिडियो जति सक्नुहुन्छ सेयर गरिदिनु होला। टेकबहादुर मगरको आमा हुनुहुन्छ, उहाँ रोइरहनु भएको छ। बाबुले हातमा तस्बिर लिएर बस्नु भएको छ, कतै मेरो बाबा भेटिनुहुन्छ कि भनेर बाबुले आश गरिरहनु भएको छ। अनि बाबु, तिम्रो मम्मी पहिला गएको याद छ तिमीलाई?
नै, म 1.5 वर्षको थिएँ मम्मी पहिले जाने बेला।
भनेपछि आमा कस्तो, दिदी कस्तो उहाँ सानै हुँदा?
1.5 वर्षको छोडेर गएको। यो जाग्दा दुध खानलाई जाग्दा त आमा थिइनी, हामी अब यहीँ त्यहाँ राति 12 बजेतिर हिँडेको के अरे।
कतै तपाईँको बुहारी अरूसँग सम्पर्कमा रहेको कहिले थाहा पाउनु भएको थियो? कोहीसँग बोल्नुहुन्थ्यो?
नै थाहा पाए थिएनौँ के, एक्कासी पहिला गएँ। पहिला त्यही पल्पा पर्वसमा होटेलमा काम गरी के गरेको अस्पताल, त्यहाँपछि उठेकोसित बिहा गरेर आजभोलि फोन गर्ने उ गर्ने, त्यहाँपछि त्यस्तै त्यस्तै हुँदा हुँदै दिल्लीतिर गयो। ठुलो जान्छु भन, त्यहाँ ठुलो आसिम गएर भेनाले फेरि यस्तो भएछ सुब्बा त यस्तो भएछ भन्ने फोन गर्ने। मैले फेरि त्यो त रोज खान नपाएर एक गिलास रोज खाने नि टाटो हुन्छ बिहान भन्ने नि, त्यहाँ त रोज खान नपाइने होटेलमा बेलै माथि बिहानमा। त्यसै गर्दा गर्दा अब के के भयो भन्ने गर्ने गर्दा गर्दा त्यहाँबाट गाडी चढाइदिउँ भन्ने के अरे, अब त्यस्तै भयो, न उता न यता भयो,
अन्तिम पटक तपाईँको छोरासँग के कुरा भएको थियो भन्नु त?
केही पनि भएन।
के भनेर छोरा घरबाट निस्किएर जानुभएको थियो त?
शुक्रबार गयो बोटल गयो, बोटल गएर शुक्रबार 11 बजे गएको मान्छे राति 2 बजे आयो, यहाँ गएर आयो।
हजुर।
हामीलाई पनि बोलाएन, किशोर किशोर भने यहीँ छोरालाई बोलाएर त्यहाँ छोराको खास सुतेर बिहानै उठेर हिँडेको शनिबार। त्यहाँ त आइतबार दिल्ली गएछन्, शनिबार बोटल बसेछन्।
सोह्रै थिएन कि
त्यहाँ आइतबार दिल्ली गएको, दिल्ली गएर थकाइ लाएर बस्ने खाने गरेको त सुत्न मानेन, के हिँड्छ यो त मान्दैन भन्थ्यो के। त्यस्तो मान्छेलाई पनि उ नगरे मान्छे त्यस्तो।
त्यही त तपाईँको छोराको मानसिक सन्तुलन गुमेको रहेछ, कतै उपचारको लागि लैजानु भएन?
हामीलाई त रक्सी खाएर होला भन्ने सोचाइ भयो, रक्सी खाएर स्वास्नीहरू गएको त्यही टेन्सनले होला यस्तो गर्ने भन्ने सोचिएको।
अन्धविश्वासमा रहनुभयो।
अनि दिल्ली गएको गाडी म त घर जान्छु भन्यो, पैसा थिएन, कुनी कौनी केटीले पैसा दियो 1000 रुपियाँ र हिँडेको पनि त्यो 1000 रुपियाँले के आइयो होला र, कौनाले फालो के भन्छु के मेरो मन
अब हजुरको विचारमा के लाग्छ, छोरा भेटिनु होला, फर्किएर आउनु होला भन्ने आश लाग्छ त आमा?
भनेको अरूले भनेकोमा आश छैन के अरे। आज फेरि त्यही देखेको थियौँ भन्दा फेरि हात लाग्यो।
आश लागेको छ है।
त्यही भन्नु के अरे बाटा झरेर पनि फेरि आएर
अनि बाबु, तिमी चाहिँ निरन्तर स्कुलहरू गइरहेछौ कि नै? गएको छौ है।
जान्छु।
कहिले सोचेको थियौ मम्मीले छोडेर जानु होला अनि बाबाको चाहिँ होस उड्ने कुराहरू अनि छोडेर जाने कुराहरू कहिले यस्तो होला भनेर तिमीले सोचेको थियौ त?
नै।
सोचेको थिएनौ है। सानै उमेरमा, अहिले त भविष्य बनाउने उमेर हो नि तिम्रो।
त्यस्तोमा म बत्ती बाल्छु।
यत्रीकोमा उ गर्छु कि यो त सानो थियो।
यो भिडियो हेर्नु भएको छ भने छिट्टै फर्केर आउनु, म तपाईँलाई पर्खिँदै बसेको छु र कहिलेकाहीँ खाँदा पनि खाना मिठो हुन्न, त्यही भएर हजुर फर्केर आउनु, त्यही भन्न चाहन्छु।
त्यही भन्छ है। बाबु पनि निकै पीडामा छन्। हामीले भन्ने यही नै हो। दर्शकवृन्दहरू, सम्पर्क नम्बर छोडेका छौँ स्क्रिनमा, सोही नम्बरमा सम्पर्क गर्नुहोस् हामीलाई। हामीलाई लाग्छ दाई अवश्य पनि भेटिनुहुनेछ भन्दै आजको यो भिडियोबाट म हुकुम थापा पनि ओझेल पर्छु। धन्यवाद।
Peace.